यसरी जन्मेको संस्थाले आज 2081 साल फागुन 4 गते आइतबार दोस्रो खुल्ला 60 प्लस मेन्स डबल राष्ट्रिय नभई अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हामी सञ्चालन गर्दैछौँ। अति उत्साहित र हर्षित पनि छौँ। यसै उत्साह र यो खुसीको क्रममा म यस 60 प्लस ब्याडमिन्टन क्लबका सदस्यज्यू र यहाँहरू सबैमा प्रभातकालीन अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। अब म कार्यक्रमलाई एउटा औपचारिकता दिन गइरहेको छु। जुनसुकै कार्यक्रमलाई औपचारिकता दिनको लागि एउटा नेतृत्वको आवश्यकता पर्ने भएको हुँदा म आजको यस 60 प्लस मेन्स डबल्स ब्याडमिन्टन प्रतियोगिताको समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिन हुन म हाम्रो यसै क्लबका श्रद्धेय अध्यक्ष इन्जिनियर माधव पहाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो यो भूमि धरातल साह्रै ठुलो कुरो हुँदो रहेछ। होला धेरै ठाउँका चाहिँ धरातल होलान्, तर हाम्रो यो 60 प्लस ब्याडमिन्टन क्लब 17 नम्बर वडामा स्थापित छ। यही नै हाम्रो ठेगाना हो, यही हाम्रो पहिचान हो। त्यसो भएको हुनाले हामीले आजको यो समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 17का वडा प्रमुख राधिका लेउजी साईजीलाई निम्त्याएका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अध्यक्षलाई पनि। त्यसै गरी हामीमा साँच्चै भन्नुपर्दा ब्याडमिन्टन क्लब 60 प्लस त गठन गरियो, तर सबैभन्दा पहिला हामीलाई तरङ्ग र उत्साह र उमङ्ग दिने ब्याडमिन्टनका लिजेन्ड, ब्याडमिन्टन खेलको जिउँदो इतिहास, अन्तर्राष्ट्रिय खेलाडी कुमार मोहन बहादुर साईजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसरी नै हामी हर्षित छौँ। हाम्रो यो इकोलाई अलिकति कन्ट्रोल गरिदिनु, इको आयो अलिकति इको आयो। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तालु मात्र नभइकन एउटा खेलको लागि पनि खेल्दै हुनुहुन्छ। आउनुभएका रूपन्देही जिल्ला ब्याडमिन्टन सङ्घ र लुम्बिनी प्रदेश ब्याडमिन्टन सङ्घका श्रद्धेय अध्यक्ष पङ्कज सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पवन सर। त्यसै गरी धादिङ ब्याडमिन्टन सङ्घका अध्यक्ष एवं हाम्रो साथी प्लसका सदस्य पनि हुनुहुन्छ। यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूलाई निवेदन गर्न चाहन्छु म, 60 प्लसका मेन ब्याडमिन्टन क्लबका नेपालभरिका 60 वर्ष नागेका खेलाडीहरू तपाईँहरूले यसको सदस्य बन्न चाहनुहुन्छ सक्नुहुन्छ। र धादिङ ब्याडमिन्टन सङ्घका अध्यक्ष विश्वनाथ श्रेष्ठज्यू हाम्रो यस क्लबको पनि सदस्य हुनुहुन्छ। म उहाँ विष्णु सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुटवल ब्याडमिन्टन क्लबका अध्यक्ष पङ्कज किशोर गेवालीज्यू, पङ्कज किशोर गेवाली हजुर हुनुहुन्छ सल्लाहकार। ल पङ्कजजी ब्याडमिन्टन क्लबको चाहिँ सल्लाहकार हुनुहुन्छ, आफ्नो टिमको नेतृत्व गरेर आउनु भएको छ। हजुरले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ए नारायण घिमिरे सर, त्यसै गरी पोखरा स्पोर्ट्स एन्ड ब्याडमिन्टन क्लबका श्रद्धेय अध्यक्ष शङ्कर भट्टराईजीले पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ एउटा ब्याडमिन्टन खेल प्रेमी मात्रै नभइकन शिक्षा क्षेत्रमा एउटा सुनौलो इतिहास कोर्न सफल काठमाडौँ ग्यालेक्सी कलेजका संस्थापक अध्यक्ष मथुरा राणाज्यूको पनि मैले उपस्थिति पाएँ।
त्यसै गरी म हाम्रो खेल संयोजक जसको निर्देशनमा आजको यो टुर्नामेन्ट भइरहेको छ, खेल संयोजक मात्र नभइकन उहाँ 60+ तन्नेरी ब्याडमिन्टन क्लबको प्राविधिक सल्लाहकार पनि हुनुहुन्छ रमेश हसुजन दाईलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग मथुरा सरलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु प्लिज। र हामीसँग भारतबाट पनि खेलाडीहरू आउनु भएको छ, असाध्यै खुसी लागेको छ। हाम्रो भारत र नेपालको एउटा मैत्रीपूर्ण सम्बन्धलाई अझ विस्तृत पार्न सायद यो उपस्थिति र यो खेलले सानो भने पनि एउटा सघाउ पुर्याउला। म कालिम्पोङबाट खेल्न आउनुभएका, यस खेलमा सहभागी हुन आउनुभएका नील कुमार राणाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Kalimpong, thank you so much है। त्यसै गरी दार्जिलिङबाट खेल्न आउनुभएका हाम्रा श्रवण लामाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिलाङबाट आज 3 दिन भयो अरे, 3 दिनको यात्रामा पोखरा आइपुग्नुभएका खेलाडी रामसिंह सुनवालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका, त्यसै गरी हामीमाझ युके ब्याडमिन्टन सङ्घका संस्थापक अध्यक्ष र हाम्रो 60 प्लसको सदस्य कृष्ण गुरुङज्यू हामीमाझ अहिले बेलायतको छुट्टीको क्रममा हुनुहुन्छ। म कृष्ण सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस 60 प्लस तन्नेरी ब्याडमिन्टन क्लबका संस्थापक अध्यक्ष श्री रुद्र घलेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै यस क्लबका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्य मित्रहरू सबैलाई आसन ग्रहणका लागि म अनुरोध गर्दै पाँच जिल्ला ब्याडमिन्टन सङ्घका संरक्षक रामराज आङताम्बेज्यू हामीमाझ हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ। सरलाई पनि म आसन ग्रहणका लागि अति सम्मानपूर्वक अनुरोध गर्दछु। यसै गरी हाम्रो पिएचडीका, म पनि यस परिवारको सदस्य भएको नाताले सम्पूर्ण परिवारका सदस्यज्यूहरू जो जति यहाँ यो प्रतियोगितालाई सफल पार्नका लागि प्राविधिक रूपमा खटिरहनु भएको छ, चुलो चौकादेखि सबैलाई अति सम्मानपूर्वक आसन ग्रहणका लागि म अनुरोध गर्दै अब म कार्यक्रमलाई हाम्रो मैले जानकारी पाएअनुसार प्राइम ब्याङ्कका व्यवस्थापक मेरो प्यारो भाइ प्रदीप श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ भन्ने जानकारी पाएँ। प्रदीप सरलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस संस्थाका श्रद्धेय उपाध्यक्ष सिस्काजी गुरुङज्यूलाई, हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यू, विशेष अतिथिज्यू सम्पूर्णको सम्मानमा दुई शब्द स्वागतको राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद मेरा आदरणीय दाजु तथा यस संस्थाका सचिवज्यू, 60 प्लसका आदरणीय अध्यक्ष माधव पारीज्यू र अति व्यस्तताका बावजुद पनि हाम्रो निम्तो स्वीकारी पाउनुभएका सम्माननीय अध्यक्ष राधिका साईज्यू र हाम्रा अति सम्माननीय विशिष्ट अतिथि कुमार बहादुर साईज्यू र पिएसडिसीका अध्यक्ष शङ्कर भट्टराईज्यू र यस हाम्रा 60 प्लसका संस्थापक अध्यक्ष रुद्र घलेज्यू र धेरै म लामो चाहिँ सम्बोधन गर्न चाहिनँ किनभने समय पनि एकदमै छोटो छ। त्यस कारणले हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र इन्डियाबाट पाल्नुभएका हाम्रा सम्मानित खेलाडीज्यूहरू र हाम्रा टेक्निसियन मित्रहरू र म पनि छोटो के हो के हो परिचय गर्न चाहेँ। हाम्रो सचिवज्यूले त पुरै विवरण भनिसक्नुभयो, तैपनि हामीहरू यो 60 प्लसको खेलाडीहरू खेलेर चाहिँ यसो चिया गफ गर्दाखेरि हाम्रो पनि केही जोस र जाँगर आएको थियो। हामी किन खेल्ने मात्रै, किन हामी चाहिँ तपाईँको चाहिँ यो पार्टी पौवामा चौतारामा गएर गफ मात्रै गरेर बस्छौँ। त्यो गफ गरेर बस्दाखेरि त तपाईँको हामीले चाहिँ काललाई निम्त्याएको जस्तो हुन्छ। तर हामी यहाँ आएर आबद्ध भएर खेल्दाखेरि हामीले हाम्रो केही जोस र जाँगरहरू धेरै बढाएका छौँ र हामीले यस संस्थाभित्र आएर हामी खेल्दाखेरि मलाई त कसैले पनि बानिया भनेको छैन है, तर बाहिर गएर हामी पतले बानिया भन्दाखेरि बडो खिन्नुहुन्छ होइन, किनभने बानिया भन्ने शब्द चाहिँ त्यो अन्तिम पडाव हो नि त, त्यो बानियापछि त कुनै सम्बोधन पनि छैन। त्यो भएर यहाँ त हामीलाई चाहिँ दाई, मामा, अङ्कल भन्ने गर्छन् होइन, त्यसमा चाहिँ हामीले जोस र जाँगर थपिएको छ। र सर्वप्रथम त हामी चाहिँ 60 भन्दा माथि र मैले अहिले यहाँ कुमार हाम्रो सरलाई भन्न चाहेँ, उहाँ चाहिँ 60, 80 प्लस 2 वर्ष 82 वर्ष पुग्नुभएको, तैपनि राष्ट्रिय खेलाडी, तैपनि उहाँ पनि हामीसँग यस खेलमा आबद्ध हुनुहुन्छ, अहिले भाग लिनुभएको छ। त्यो भएर उहाँलाई सम्मान गर्ने बापत जोरदार तालीले एकचोटि चाहिँ उहाँलाई सम्मान गर्नु होला, किनभने हामी उहाँसँग प्रेरित छौँ। उहाँले हामीलाई धेरै कुरो आर्थिक सहयोग पनि यति गर्नुभएको छ, अब भनेर साध्यै छैन। जहाँ पनि हामीलाई चाहिँ आर्थिक सहयोगको त आवश्यक हुन्छ नै होइन। त्यो भएर हामी सरकारका विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीले चाहिँ सहयोगको अपेक्षा गरेका छौँ। र अन्तमा सबै साथीहरूलाई म के भन्न चाहन्छु भने फेरि पनि हामी हाम्रो 60 प्लसमा तपाईँहरू पनि आबद्ध भइदिनु होला भन्दै सबैलाई स्वागत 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 भन्दै म बिदा हुन्छु। धन्यवाद।
फेरि मैले रूपन्देही जिल्ला ब्याडमिन्टन सङ्घका र लुम्बिनी प्रदेशका ब्याडमिन्टन सङ्घका अध्यक्षज्यूको नाम मैले गलत उचालेको छु। महेन्द्र श्रेष्ठज्यू यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। महेन्द्र श्रेष्ठ। अब हामी राष्ट्रिय गान, राष्ट्रिय एउटा नृत्य पनि हामी प्रस्तुत गर्छौँ सँगै। राष्ट्रिय गानको लागि म सबैलाई एकचोटि आफ्नो ठाउँबाट उभिदिन म अनुरोध गरेँ र राष्ट्रिय गान बजाइदिन हुन म श्यामजीलाई अनुरोध गरेँ। के अरे हाम्रो पिएसडीका उपाध्यक्ष हामी राष्ट्र हाम्रो र त्रिभुवनी नेपाल। धन्यवाद। केही टेक्निकल मिस्टेक भयो, सबैको धन्यवाद। अब यहाँहरू हाम्रो प्रमुख अतिथिज्यू लगायत विशेष अतिथि र यहाँहरू सबैलाई एउटा सांस्कृतिक एउटा मनोरञ्जन पनि दिउँ भन्ने हेतुले एउटा राष्ट्रिय गीत र एउटा यही भेगको एउटा लोकदोहोरी सहित हिमाली सांस्कृतिक परिवार पोखराको सेवा मात्र नभइकन नेपालमै Ram Singh.
सिलाक देखे है रामसिंह।
Honorable Chief Guest, Honorable Sri Sahiji, Chairman, Secretary, other office bearers of the tournament Pokhara. First of all, I would like to render my sincere thanks from the bottom of my heart that the chief coordinator, Sri Ramesh ji, he invited me to witness and participate this veteran tournament. I give my sincere thanks to all the team members of the organizing committee of this veteran tournament. It is a super experience for me. I have attended so many badminton tournaments in my country, but the way the tournament is being organized here, the manner the team members of this organizing committee have put their all efforts to make it a grand success, right from the receiving of the players, putting them in their lodging place, organizing food, meal and so on. I give my sincere thanks to all the participants also who have come with the zeal and spirit to participate in this veterans tournament. I request all of you, whenever you get an opportunity to visit India, please let me know so I can render some help in the quarter you need. I pray to the God Almighty for all the veteran participants to maintain the same spirit, same health to continue in their future. Not but the least, I again give my sincere thanks to the Chief Coordinator Sri Ramesh ji, who has invited me to witness the super, super grand tournament organized by this 60 plus Veterans Committee. Thank you, thanks to all and everyone. May God bless to all.
Thank you so much, Ram Singh sir. हो, उहाँले भने जस्तै आजको यो खेलको संयोजक मात्रै नभइकन रमेश भट्टचार्य दाइले।
राष्ट्रको लागि खेलकुद, खेलकुद नै जीवनको एउटा उत्कृष्ट आयाम हो भन्ने स्लोगनका साथ स्वस्थ बनौँ खेल खेलौँ भन्ने उद्देश्यका साथ, दोस्रो अघि नै भनिसक्नु भएको छ, साथी होइन चन्देरी जुन ब्याडमिन्टन क्लब छ त्यसको आयोजनामा आयोजित कार्यक्रमको अध्यक्षता गर्नुहुने यस क्लबका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट अतिथि, मैले सम्मान गर्नुपर्ने आदरणीय मोहन बहादुर शाहीज्यू, त्यसै गरी यस क्लबका पदाधिकारी लगायत सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, ब्याडमिन्टन खेलको विभिन्न सेक्टरबाट पाल्नुहुने अतिथिज्यूहरू, त्यसै गरी खेलको माध्यमबाट दुई देशलाई नजिक बनाउने एउटा सहिष्णुता फैलाउने उद्देश्यका साथ आउनुहुने आदरणीय इन्डियाबाट दार्जिलिङ, सिक्किम र कालिम्पोङबाट आउनुहुने खेलाडी आदरणीय मित्रहरू, साथै यस क्लबमा खेलाडीको रूपमा प्रतियोगीको रूपमा पाल्नुहुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू लगायत सम्पूर्णमा हार्दिक अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 17को तर्फबाट त्यसै गरी हामीले बागचाल पनि विद्यार्थीहरूमार्फत सम्पन्न गरेका छौँ। त्यसै गरेर अब